नमस्कार। आज माघ 9 गते श्री पञ्चमीको दिन मैले सरस्वती वन्दना आफैले रचना गरेको छु। त्यही रचनाको पाठ अर्थात् वाचन गर्न गइरहेको छु। सुनिदिनुहोस् है त, हजुरलाई कस्तो लाग्छ। म वाचन गर्छु है त। श्वेताम्बर लगाई दिव्य बदनी, वीणा र किताब नै, ज्ञानै की ममता दिएर जनका दुखै त सारा हरी। आश्चिन्ती शुभ मन्द मन्द सधैँ अज्ञानलाई तारन, आऊ हे जननी बसौँ हृदयमा यो मोह सारा झारन। ब्रह्माकी प्रिय शक्ति दिव्य उपमा लैजाऊ सतमार्गमा, हंसा आसनमा सधैँ विराजमान सद्बुद्धि फैलाइमा। श्रद्धाले शिर यो झुकाई चरणै मागेर हँसाउनै, मेटौँ यो जडता र दम्भ मनको प्रमाद फालेर नै। तिम्रै दिव्य कला र ज्ञान कणले संसार रङ्गाउने, तिम्रै शब्द र भावका लहरले साहित्य चम्काउने। आलस्य भगाई भरेर करुणा यो चित्त हँसाइने, बोलीमा मृदुता भरेर दिनमा सद्भाव फैलाउने। गङ्गा झैँ शुचि शान्त ज्ञान जलले यो रिक्त कण्ठै भरौँ, मिथ्या मोह र लोभ पाप सकिने त्यो पुण्य बाटो धरौँ। वीणाको सुरले जगाऊ मनमा चैतन्यको भावना, मेटुन दुःख र कष्टका भुमरी ती यो उच्च सम्भावना। विद्याकी जननी दिएर शरणै तारेर पो यो भव, तिम्रै भक्ति र प्रेमले मिल्छ यहाँ संसारको वैभव। सारा भक्त जनै गरेर कामना खोलेर देवी दिलै, पारेरै सुखमा भरेर दिलमा बाटो त समृद्धिकै। हस्, धन्यवाद।